के सरकारी गाडी। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको यही ट्रक हो जुन ट्रकलाई भाले ट्रक भनिँदो रहेछ। यही ट्रकले आज एकजना मानिसको यही ट्रकले किचेर एकजना मानिसको ज्यान गएको छ। हामी यतिखेर तपाईँलाई देखाउँ, यो टुकुचे मुस्ताङ भनेर लेखेको छ, गण्डकी प्रदेशमा यो ट्रक तपाईँलाई हामीले देखाइरहेका छौँ। दर्शकवृन्द, यही ट्रकले आज एकजना मानिसलाई किच्यो र उनको घटनास्थलमै ज्यान गयो। हामी तपाईँलाई देखाउँ, यो ट्रकलाई चाहिँ खासमा भाले ट्रक भनेर चिनिँदो रहेछ।
हजुर, मेरो नाम अनिल।
अनि आज यहाँ चाहिँ भएको तपाईँले के देख्नुभयो, खास कसरी भएको थियो त्यो घटना?
हजुर, हामी चाहिँ दुई चारजना यहाँ चिया खाँदै गफ गर्दै बसिरहेको थियौँ।
ए हजुर,
अनि हाम्रो चाहिँ त्यहाँ सुतेको चाहिँ केही पनि जानकारी भएन। त्यो भाइ चाहिँ चिनेकै भाइ हो।
भन्नाले चिनेको, तपाईँहरूले चिन्नु भएको?
हजुर, यतै काम गर्ने भाइ हो, यहाँ गाडीमा मान्छेहरू हाल्ने यताउता गर्ने गाडीमा हिँडिराख्ने भाइ हो।
ए अनि
अनि हामी चिया खाँदै गर्दाखेरि यहाँ एउटा गाडी आएको नि हामीले त खासै याद गरेन। अनि ठ्याक्कै त्यहाँनिर हामी त्यहाँनिरबाट बस्दा बस्दै त्यहाँ चाहिँ नि यसो हात लत्रेको देखियो। अनि कोही मान्छे हानेर गएछ कि त्यहाँ हामी चाहिँ मेरो साथी एउटा पर्जल भनेर म चाहिँ दौडिँदै गयौँ त्यहाँ।
ए हजुर,
अनि गएको त ठ्याक्कै टाउकोबाटै ट्याक्कै कुल्चेर गएको रहेछ यताबाट।
गाडीले?
हजुर, गाडीले कुल्चेर अलिकति गाडी पनि धेरै अगाडि गएको थिएन, अलिकति मात्रै अगाडि गएको। अनि हामीले गएर भन्यौँ, ओहो मान्छे त मार्नु भएछ त भन्ने कुरा भएपछि ड्राइभर आफै आत्तिएर बिचरा सिटबाटै झर्नु भएन। अनि नझरेपछि पुलिसलाई फोन गरिदियौँ, फेरि यस्तो आतङ्क मच्ची पो हाल्छ कि यो ठाउँमा मान्छेहरू पब्लिकहरू धेरै जम्मा भइहाल्छ, भिड भइहाल्छ, त्यस्तो लागेर नि मैले नै फोन गरेर साथी र मैले फोन गरेर अनि पुलिस बोलाइदिएँ।
ए
अनि पुलिस पनि तत्काल आउनुभयो। अनि पछि त्यो मान्छे थिएन। अब अहिले चाहिँ पछि चाहिँ नि मान्छेहरू धेरै जम्मा भइसके पछाडि एकछिन विवाद उठ्यो त्यहाँ लास लाने नलाने भन्ने कुरामा।
ए हजुर,
अनि त्यसपछि त्यहाँ पहिला आएको पुलिसहरू प्रशासनहरूले नभ्याएर अनि 3टा बजी भ्यान आयो।
ए हजुर,
अनि एकछिन त्यहाँ त्यो विषयमा बहस भयो। अनि पछि मुचुल्का उठाएर अनि लास चाहिँ लिएर जानुभयो उहाँले।
कति बजेतिरको घटना हो यो चाहिँ?
यो समथिङ कति बजे थियो होला, 2 घन्टा भनेपछि 12, 11:30, 11 बजीतिर।
11:30, 11 बजीतिर। त्यो भन्नाले ती चाहिँ त्यहाँ तल सुतिरहेर छन् खास?
हजुर, आज जस्तो लाग्छ त्यो भाइले अलिकति नसा गरेको थियो कि ड्रिङ्क गरेको थियो कि जस्तो लाग्छ।
ए
अनि त्यो भाइ चाहिँ त्यहाँ सुतेको चाहिँ पहिला फेरि त्यहाँ पछि कुरा बुझ्दाखेरि चाहिँ नि त्यहाँ सुत्यो रहेछ अरे। अनि सुत्दाखेरि चाहिँ त्यहाँ यहाँभित्रको ग्यारेजको यो स्टाफहरूले चाहिँ नि पानी बाल्टीबाट पानी पनि हाल्दो रहेछ उठाउने प्रयास गरेर।
ए
तर अब त्यसको ठाउँमा उनीहरूले चाहिँ देखिसकेपछि यसो यता ल्याएर राखिदिए भए हुन्थ्यो। त्यो गरेपछि त्यो उठिन्छ। अनि पछि चाहिँ नि ट्रक आउँदाखेरि हान्दैछ, दुईवटा बस त छिरेको अरे अझ पहिला। अनि त्यति बेला त्यो एउटा दाइ चाहिँ नि खाना खाँदै हुनुहुँदो रहेछ। अनि त्यो दाइले चाहिँ त्यहाँ खाना खाँदै गर्दै एउटा त्यो ट्रक आयो, त्यसलाई हान्दैलाई भन्दा भन्दै चाहिँ ट्रक चाहिँ कटिसकेको रहेछ अरे। दाइले भात खाएर पनि सक्नु भएको थिएन, एकदम अप्पर झट चाहिँ अप्पर झट भएको।
ए कस्तोमा चोट चाहिँ कस्तोमा थियो?
चोट चाहिँ नि यस्तो टाउकोमा हेरेर आएर यताबाट गिदी अलिकति फुटेर निक्लेछ। यहाँ भिडियो छ मसँग।
तपाईँसित भिडियो छ? ए अनि यहीँ अन the spot जस्तै थियो उनको कि?
हामीले चाहिँ सुरुमा देख्ने त्यो गाडी कटेको थिएन भने चाहिँ हामी त एकदम सबैभन्दा पहिला हामीले नै देख्यौँ। हामी सरै जाँदाखेरि मान्छे चाहिँ अन the spot प्राणै थिएन उतिखेर। त्यहाँ टाउको कानबाट रगत आएर दाँतको भागहरू पनि लगभग जस्तो लाग्छ झरे जस्तो लाग्छ मलाई।
त्यतिखेर है?
अनि त्यो यो भाग यताबाट प्रेसर भएर यताबाट गिदी अलिकता निक्लेको थियो फ्याट्टै।
उनको नाम के हो थाहा छ?
नाम सागर भन्छ त्यो भाइलाई।
घर चाहिँ कहाँ रहेछ?
घर यता रात चौतारापट्टि कता यता कास्कीले
ए कास्की के हुन्?
रात चौतारा भन्छ क्या यता।
ए ए ए ए ए।
के रे? पर्खेन यस्तो चिन्छौ क्या तिमीले? म अहिले भन्छु। पर्खेन एकैछिन। काटेर झाक्क पऱ्यो गऱ्यो काटेर जानेन। ऊ छैन, ऊ पुलिसले हामीलाई पार्छ फेरि।
कहाँनिर छ? यहाँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीमा छौँ र सूचना अधिकारी मिनबहादुर खड्का सर हामीसित हुनुहुन्छ। सर नमस्ते।
धन्यवाद, नमस्कार।
जस्तो आज एकजना मानिसको अन the spot death भयो भन्ने सुनियो, यो चाहिँ खास कसरी भएर छ, के रहेछ खास त्यो कारण थोरै भनिदिनु न।
यस्तो धन्यवाद। यो आज यो 2081 साल 3 महिना 1 गते अन्दाजी दिउँसो 12:15 बजेको समयमा यो जिल्ला कास्की पोखरा 9 नयाँ बजारको यो प्रदर्शनी केन्द्र नजिकै रहेको यो मणि ग्यारेज रहेछ।
हजुर।
त्यो ठाउँमा चाहिँ यो गएको 5320 नम्बरको ट्रकलाई सर्भिसिङ मर्मतको लागि लिएर आउने क्रममा जब त्यो मणि ग्यारेजको भित्र छिराउने क्रममा एकजना सुतिरहेको, अब चालकले चाहिँ देख्नु भएन त, अब उहाँले चाहिँ यतापट्टि हेल्पर साइडतिर चाहिँ वाच गर्दै अगाडि ग्यारेजमा छिराउने क्रममा चाहिँ त्यसरी चाहिँ दुर्घटना भएको चाहिँ देखियो।
हजुर।
र त्यसमा यो गएको 5320 नम्बरको ट्रकभित्र छिर्ने क्रममा भुइँमा सुतिराखेको यो जिल्ला कास्की पोखरा 32 यो राजाको चौतारा खोला छेउ बस्ने अन्दाजी वर्ष 27को सागर तिवारीलाई गाडीको दायाँपट्टिको भागले अगाडिको दायाँको अगाडिको चक्काले चाहिँ किचेर चाहिँ घाइते भएको। अब उपचारको लागि गण्डकी हस्पिटल लगिएको र लगे पश्चात यो 12:50 बजे चाहिँ डाक्टर साहबबाट चाहिँ मृत घोषणा भएको भन्नेसम्म चाहिँ जानकारी आएको छ। र ट्रक चालक चाहिँ र सवारी साधन चाहिँ हाम्रो नियन्त्रणमा छ।
ए
र ट्रक चालक जिल्ला रोल्पा सुनछरी गाउँपालिका 2 भित्री गाम बस्ने वर्ष 29को तिलक बुढा मगर हुनुहुन्छ।
चोट चाहिँ
उहाँको चाहिँ दायाँपट्टिको यो दायाँपट्टिको भाग यो माथि टाउकोदेखि अलिकति यो दायाँपट्टिको यो करङ साइडको भागमा चाहिँ यो टायरले नै छोएको त्यस्तो देखिन्छ।
त्यो गाडी चाहिँ कस्तो गाडी हो खास त्यो ट्रक?
गाडी चाहिँ यो मुस्ताङबाट पोखरामा चाहिँ सामान ढुवानी गर्ने, जस्तै मुस्ताङका उत्पादित चिजवस्तुहरू चाहिँ पोखरा ल्याउने, पोखराबाट चाहिँ सिट र के भन्छ सिमेन्टहरू रोडहरू बोकेर चाहिँ मुस्ताङको लागि जाने, यसलाई भाले ट्रक भनेर पनि चिनिन्छ।
ए हजुर, सामानहरू। ए
यो अलिकति अग्लो खालको यसको बनोट भएको चाहिँ ट्रक हो यो।
ए ए ए के भन्नुहुन्छ यसरी मानिसहरूलाई यो सवारी दुर्घटनाबाट बच्नका लागि केही ट्राफिक प्रहरी कार्यालयको केही छ?
यस्तो छ, अब हामीले दुर्घटना न्यूनीकरणको लागि हामीले हरेक समयमा हाम्रो जति पनि चाहिँ हाम्रो मातहत युनिटहरू छ र जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट पनि हामीले स्कुल सम्पर्क कार्यक्रमदेखि लिएर चालक परिचालकलाई चाहिँ यो ट्राफिक सचेतना सम्बन्धी नियमका कानुनहरूदेखि लिएर हरेक कुराहरूमा हामीले प्रत्येक दिन प्रशिक्षण दिँदै आइरहेको अवस्था पनि हो।
हजुर।
तर आजको चाहिँ दुर्घटनाको हकमा चाहिँ अलिकति अब त्यो ट्रकमा सहायक परिचालक भइदिएको भए त्यो दुर्घटना हुँदैन थियो होला जस्तो लाग्छ।
ए।
किनकि चालक मात्र भएको अवस्था र चालकको हेल्पर नभएको हिसाबले चाहिँ अब दायाँ बायाँ साइड हेर्न नमिलेको अवस्थाले गर्दा पनि दुर्घटना भएको। आजको दुर्घटना त्यसरी लिन सकिन्छ। र हामीले चाहिँ अब यो दुर्घटना न्यूनीकरणको लागि विभिन्न शीर्षकहरूमा विभिन्न ठाउँमा विभिन्न सङ्घ संस्थाहरूसँग सम्बन्ध रहेर हामीले यो ट्राफिक सचेतना कक्षाहरू अथवा सचेतना कार्यक्रमहरू यो क्लासहरूदेखि लिएर हरेक कुराहरूलाई चाहिँ हामीले प्रत्येक दिनमा जोड दिँदै आइरहेको अवस्था छ। र यसले गर्दाखेरि दुर्घटनामा गत सालको भन्दा चाहिँ धेरै नै कम भएको अवस्था पनि पाइएको छ।